न्यायाधीश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरू सुनवाईमा थिएनन्, तिनी के गरेर बसेका थिए, निदाएका थिए?
सुर्य थापाजीले त्यस्तै भनिरहनु भएको छ।
होइन, अब यो त प्रतिवेदनमा हुन त अब मैले हस्ताक्षर गर्यो भनेर उहाँ लगायत अन्य साथीहरूले चर्चा गरेको म सुनिरहेको छु।
लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको?
तपाईँले शिशिर खनालले चाहिँ यो क्लिन चिट भनेर चाहिँ हवा फिजाए, गलत ब्रिफिङ गरे भन्ने नै छ नि त आशय उहाँको।
हजुर, त्यसमा चाहिँ उहाँको एक किसिमको रिजर्भेसन देखिन्छ, तर स्पष्ट म आज पनि त्यो अडानमा छु।
शिशिर खनालले चाहिँ जुन हस्ताक्षर गर्नुभयो त्यो रवि लामिछानेको पनि सहमतिमा गरेको।
तपाईँहरूले चाहिँ साइन नगर्दा पनि हुन्थ्यो भन्ने पनि एउटा आवाज त आइरहेको छ अहिले।
तर्क छ, आवाज आइराखेको छ भन्दै त्यो इम्प्लिकेसन बुझेर नै भोलि अनेक खाले प्रश्नहरू उठ्न सक्छन् भनेर र विशेष गरी पार्टी सभापतिसँग जोडिएको विषय भएर मैले उहाँसँग संवाद गर्नुपर्ने, उहाँसँग कन्सेन्ट लिनुपर्ने नै थियो।
रविको संलग्नता छैन मैले भने होइन, त्यो रवि लामिछाने र उहाँका साथीहरूले भनेको कुरो, सांसदहरूले भनेको। मैले भनेको प्रतिवेदनको अंश सुन्नुहोस् है।
यो स्थिति आउँछ भन्ने थाहा भएको तपाईँ सायद बस्नु पनि हुन्न थियो होला।
त्यो भनेर पक्कै बस्दैन थियो,
यही खालको स्थितिकै लागि हो कि भन्ने त्यो कहीँ कतै महसुस मनमा लागेको थियो तपाईँलाई त्यस बेला?
त्यति बेला त लागेको थिएन।
सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो? खाएको त हो नि त, हजम गरेको।
रविजीकै हकमा पनि सहकारीसँग संलग्नता भएको कुनै पनि प्रमाण भेटिएन, त्यहाँबाट रकम प्रवाह गर्ने विषयमा रविजीको संलग्नता छैन भनेर त लेखेकै छ कि।
तपाईँ रवि लामिछानेजीलाई आमन्त्रित गर्नुहोस्। यति क्यामेराका अगाडि मैले अन्तर्वार्तामा जगदीश खरेलसँग के भनेको थिएँ सुन्न तयार छु र मैले भनेका कुराको जवाब जिम्मा लिन्छु।
संसदीय छानबिन विशेष समिति चाहिँ अहिले यसो हेर्दै जाँदा रवि लामिछानेकै लागि पो बनाइएको रहेछ कि क्या हो त्यस बेला भन्ने महसुस हुन थालेको छ।
त्यो स्पिरिट त्यो छैन, त्यो प्रतिवेदनको कन्क्लुजनले नै त्यो भन्दैन, सिफारिसले नै त्यो भन्दैन, तर सरकारको रवैयाले चाहिँ ठ्याक्कै त्यो गरेको छ।
पानी मुनि पनि नछोड्ने, जीबीआईको बारेमा के भइरहेछ भन्ने बारेमा मैले के भने, तपाईँले के सुन्नुभयो?
स्क्रिप्ट राइटर चाहिँ सुर्य थापा हुन्। त्यो स्क्रिप्ट अनुसारको अहिले छायाङ्कन भइरहेको छ, अहिले मध्यान्तर भएको छ भन्ने त्यो खालको कुरा गर्नुभएको थियो। यो कुरालाई चाहिँ हामीले कसरी लिने?
यसलाई चाहिँ यो प्रतिवेदनको हकमा हाम्रो पार्टी सभापति रवि लामिछानेले बोल्नुभएको हो जस्तो मलाई लागेको छैन, तर पछि सूर्यजीका विभिन्न खाले सार्वजनिक टिप्पणीमा उहाँले अन्तर्वार्तामा बोलेका फलाने घुमाइन्छ, उहाँले त्यो प्रतिवेदनमा त हामीले त्यस्तो केही पनि लेखेका छैनौँ नै, थिएनौँ नै।
फलाना फलाना जिल्ला घुमाइछ।
उनीहरूले थपडी बजाउनुको मतलब जान्नेलाई छान्ने, आफ्नो मान्छे भयो भनेपछि क्या बात, अरूको भयो भने मुर्दाबाद, यस्ता वाहियात कुरा हुन्छन्।
सुर्य थापाजीलाई चाहिँ तपाईँ पनि समितिकै एउटा सदस्य भएको नाताले के सजेस्ट गर्न चाहनुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा अरू थप 4 दिन हिरासतमा राख्नको लागि प्रहरीलाई अनुमति दिएको छ र जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जुन अहिले प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ त्यो अध्ययन गर्नको लागि अरू 4 दिन चाहियो भनेर माग गरेको छ। अब यो अध्ययन गरिसकेपछि कुन प्रकृतिको कुन मुद्दा कसरी के गरी दर्ता गर्ने त्यो सरकारी वकिलको कार्यालयको हातमा गयो। अब यो मुद्दा दर्ता भयो भने, भएन भने त सकियो, तर दर्ता भयो भने चाहिँ त्यस पश्चात थुनछेकको बहस हुने अवस्था देखिन्छ। र आज रवि लामिछानेले श्रीमान समक्ष, श्रीमान मलाई यत्तिका दिनसम्म, अहिले यस्तो देखिन्छ कि सरकारले चाहिँ जुन 90 दिन छ नि, अझ 90 दिनमा पनि शनिबार पारेर अझ 91 92 दिन नै प्रयोग गर्न खोजेको स्थिति पनि देखिन्छ। त्यसैले रवि लामिछानेले आज इजलासमा भनेको कुरा आएको छ कि श्रीमान मलाई यत्तिका दिनसम्म हिरासतमा राख्दा के चाहिँ प्रमाण नष्ट हुँदैन थियो र मलाई राख्दाखेरि चाहिँ त्यो सुरक्षित भयो भने त्यस्तो केही भयो श्रीमान भन्ने खालको जब मतलब प्रश्न। र त्यस्तै गरिकन चाहिँ आफ्नो हेल्थको कुराको विषयमा चाहिँ मलाई घमण्डी देखाएर म अस्पताल नगएको होइन, म मेरो अलिकति आत्मविश्वास चाहिँ थियो, त्यो कारणले गर्दा म अस्पताल गइनँ भन्ने कुराहरू पनि गरेको र श्रीमानले पनि यसको जवाब चाहिँ तपाईँले पछि पक्कै पाउनुहुनेछ भनेर चाहिँ रवि लामिछानेलाई भनेका कुराहरू पनि अहिले आइरहेका छन्। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के छ भने सहकारी ठगीको विषयमा कङ्ग्रेसले संसद नै अवरुद्ध गरिसकेपछि संसदीय छानबिन विशेष समिति बन्यो। त्यसका संयोजक सुर्य थापा, त्यसका सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनाल पनि। त अहिले सूर्य थापाले के भन्दैछन् भनेदेखि मिडियाहरूमा आज पत्रकार सम्मेलन गरेका छन् र उनले के भनिरहेका छन् भने यो क्लिन चिट भन्ने शब्दको अफवाह चाहिँ शिशिर खनालले फिजाएका हुन्, यो गलत कुरा हो। क्लिन चिट त्यहाँ छैन। र त्यति मात्र होइन, शिशिर खनालले त्यो प्रतिवेदनमा साइन गर्दाखेरि एकदमै छटपटी भएको थियो। रविजीलाई सोध्न धेरै समय लगाए, यता कुद्ने उता कुद्ने, मोबाइल बोक्ने हिँड्ने, यो खालको छटपटी थियो। त्यसैले गर्दाखेरि स्वयं उहाँहरूले नै आजको जुन कन्डिसन देखिएको छ रवि लामिछानेको विषयमा, त्यो कुरा त प्रतिवेदनमा लेखेकै थियो। स्वयं रासोपाकै माननीय सांसद शिशिर खनालले त्यसमा चाहिँ हस्ताक्षर गर्नुभएको छ। अनि अहिले यो के को रुवावासी हो, के को राजनीतिक प्रतिशोध हो भन्दै अहिले सुर्य थापाजी हिँडिरहनु भएको छ। त यही विषयमा हामीले शिशिर खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनालसँग हामीले सवाल जवाफ गरेका छौँ। र अहिले पछिल्लो समयमा जस्तो हामी कुरा गर्दाखेरि कान्तिपुर दैनिकको फ्रन्ट पेजमै रवि लामिछानेका धर्मपत्नी निकिता पौडेल लामिछानेको समेत नाम जोडेर यस किसिमको अनुसन्धान हुँदैछ भनेर जुन खालको समाचारहरू आएको छ, त्यसमा पनि यो मिडिया ट्रायल भयो भन्ने कुराहरू पनि आइरहेको छ रासोपाको तर्फबाट। र त्यस्तै गरी निकिता पौडेल लामिछानेले आज फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, म अहिले पनि घरको किस्ता तिरिरहेको छु र मेरो बुबाले नै मलाई फोन गर्नुभएको थियो कि तिमीसँग त 22 करोड रहेछ, 25 करोड रहेछ, 27 करोड रहेछ, कहाँ छ त छोरी पैसा भनेर बुबाले मलाई फोन गर्नुभयो भने अलिकति भावुक किसिमको स्ट्याटस पनि थियो र अलि लैङ्गिक कुराहरू पनि त्यहाँनिर जोडिएको थियो। त्यो स्ट्याटस पनि आइसक्यो र अहिले जसरी निकिता पौडेल लामिछानेको नाम आइरहेको छ, त्यसमा चाहिँ अब प्रतिवेदनले भनेका कुराहरू, अहिले आएका कुराहरू र एउटा कानुनी प्रोसिड्योरका कुराहरू हुन्छन्, त्यसको लिगल्ली एउटा केही प्रोसेसहरू पनि हुन्छ। यी सबै कुराहरू हेर्दाखेरि अहिलेको घटनाक्रम हेर्दाखेरि चाहिँ यसलाई कसरी हेर्नु छ, अहिलेको घटनाक्रमले के देखाउँदैछ, तपाईँलाई आज जुन खालको अवस्था आएको छ, फाइनली सहकारीमा जो पीडित थिए, जसको बचत रकम डुबेको थियो, उनीहरूको रकम चाहिँ फिर्ता हुन्छ भन्ने उद्देश्यका साथ यो समिति बन्यो भनेर एकदमै उत्साहित भएर म पनि सदस्य बनेँ, शिशिर खनालजीले भन्नुभएको छ, बसेँ। तर आज यसो हेर्दाखेरि त यस्तो गर्नको लागि भन्ने थाहा भएको भए त म समितिको सदस्य पनि बन्ने थिइनँ, म हस्ताक्षर पनि गर्ने थिइनँ भन्ने खालको त्यो खालको चाहिँ एक किसिमको आफैसँग पनि दिगदारी जस्तो खालको अवस्थाको कुराहरू पनि शिशिर खनालजीले गर्नुभएको छ। र उहाँले आज पनि एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको छ कि सहकारीमा डुब्ने जुन डुबेका जुन बचतकर्ताहरू छन्, जो पीडित छन्, सहकारी पीडितहरूको रकम चाहिँ फिर्ता गर्ने भन्दा पनि समग्रमा रवि लामिछानेलाई चाहिँ कसरी हुन्छ फसाउने भन्ने खालको उद्देश्यका साथ नै अहिलेको सरकार हिँड्यो भन्ने खालको लाइनबाट पनि उहाँले स्ट्याटस लेख्नु भएको थियो। त्यसैले यहाँहरू समक्ष हामी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनालसँग अहिलेका वर्तमान अहिले चलेका समसामयिक विषयमा कुराकानी गर्ने उद्देश्यका साथ हामी कुराकानी गर्ने क्रममा छौँ। खनालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
माननीयजी, अब तपाईँहरूले सहकारी ठगीको विषयमा संसदीय छानबिन समितिमा तपाईँहरू बसेर अहोरात्र काम गरेर एउटा प्रतिवेदन तयार गर्नुभयो। अब अहिले जुन किसिमको अवस्थाहरू देखिराखिएको छ, यसमा चाहिँ स्वयं तपाईँहरूका समितिका संयोजक, जो तपाईँहरूका मुख्य नायिका भनौँ न, कमान्डर, नेकपा एमालेका माननीय सांसद सुर्य थापा, उहाँ अहिले विभिन्न मिडियामा त बोलिरहनु भएको थियो, त्यो उहाँको राइट्सको कुरा हो। तर अहिले प्रेस मिट नै, पत्रकार सम्मेलन नै गरेर अब यो चाहिँ छानबिनको दायरामा आउँछन्, प्रेस मिट गरेर यो कल्चर के हो? तपाईँहरूकै चाहिँ समितिको चाहिँ संयोजकले यसरी पत्रकार सम्मेलन गरेको सुर्य थापाजीले हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
अब जुन हिसाबले पत्रकार सम्मेलन भइरहेको छ भन्ने सुन्नमा आएको छ, हुन त मैले उहाँले के बोल्नु भएको छ भन्ने त्यो मैले हेर्न पाइसकेको छैन, तर त्यसका बावजुद पनि मलाई लाग्छ एउटा छानबिन समिति भनेको अनुसन्धान गर्ने त्यो समिति हो। त्यो समितिमा बसेर एउटा प्रतिवेदन बनाएर सार्वजनिक गरिसकेपछि यो समितिमा हुनुभएका हामी सभापति, विशेष गरी जनसभापति लगायत हामी सबैले यसको बारेमा आफ्ना कुराहरू त्यो प्रतिवेदन मार्फत सार्वजनिक गरिसकेको विषय भएको भएर त्यसमा थप त्योभन्दा बाहिरका विषयवस्तुहरू जोड्नु वाञ्छनीय हुँदैन र त्यो पदीय मर्यादाको हिसाबले पनि र जुन एउटा जिम्मेवारी हामीलाई थियो त्यो विषयवस्तुको अध्ययन र निष्कर्ष हामीले सिफारिस गरिसकेका छौँ, हामीले बोल्न पर्ने कुरा प्रतिवेदनमा बोलिसकेका छौँ, त्यसमा थप धेरै चर्चा परिचर्चा गरिराख्नु जरुरी छ जस्तो लाग्दैन मलाई। त्यो भएर पनि म यो विषयमा धेरै संवादहरू, छलफलहरू, इन्टरभ्यूहरू एकदम कम सीमित गर्ने गरेको छु।
मैले आज सुर्य थापाजीले जुन किसिमको प्रेस मिट गर्दै जुन हिँड्नु भएको छ, अब उहाँले बोलेका कन्टेन्ट एउटा पाटो भए, सुर्य थापाजीले जसरी अहिले पत्रकार सम्मेलन गर्दै हिँड्नु भएको छ, यो चाहिँ त्यति राम्रो कल्चर चाहिँ तपाईँलाई हो जस्तो लाग्दैन।
यो सामान्यतया विशेष गरी अब यसमा थप व्याख्या विश्लेषण गर्नु पर्ने विषय होइन, एक हिसाबले अनुसन्धान जस्तै हो नि त, किन छानबिन गरिएको हो, छानबिनबाट के पत्ता लाग्यो के लागेन भन्ने त स्पष्ट हामीले लेखेका छौँ। अब रविजीकै हकमा पनि सहकारीसँग संलग्नता भएको कुनै पनि प्रमाण भेटिएन, त्यहाँबाट रकम प्रवाह गर्ने विषयमा रविजीको संलग्नता छैन भनेर त लेखेकै छ कि। भनेपछि यी सबै विषयहरू त हामीले जे तथ्य तत्कालीन अवस्थामा हामीलाई जे थाहा थियो, जे तथ्यहरू पत्ता लगायौँ त्यो विषय त हामीले स्पष्ट रूपमा झन्डै 1200 पेजमा लेखिसकेपछि यसमा लेख्दै थप गर्दै हिँड्दाखेरि त्यसले त्यो मर्यादा हुन्छ, समितिकै मर्यादामा आँच पुर्याउँछ।
जस्तो नि मानजी, एउटा एकदमै अहिले कन्फ्युजन भएको कुरो, अहिले सूर्य थापाजीकै अन्तर्वार्ताहरू हेर्ने भने उहाँले के भनिरहनु भएको छ भने शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टीका जो माननीय, उहाँले काठमाडौँबाट नै प्रत्यक्ष निर्वाचित हुनुभयो, उहाँ पढे लेखेको मान्छे हो, शिक्षा क्षेत्रमा उहाँको अद्भुत चाहिँ नि क्षमता पनि छ। तर उहाँ माननीयलाई पनि त्यो दिन संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा साइन गर्दाखेरि चाहिँ रविजीसँग चाहिँ अनुमति लिन, पार्टीसँग अनुमति लिनको लागि साह्रो छटपटी भएको थियो, गरी फोन गर्ने, गरी यता जाने, गरी उता जाने, त्यो खालको अवस्था थियो। त्यो भनेको नै सहकारी ठगीमा चाहिँ रविजी हुनुहुन्थ्यो भन्ने खालकै त्यो लेखाइ भएर नै उहाँलाई त्यो खालको अनुमति लिनलाई छटपटी भएको थियो शिशिर खनाल माननीयजीलाई। त्यस कारणले गर्दाखेरि रकम आइसके पश्चात भन्ने कुरो होइन, सहकारीको पैसा अपचलनमा उहाँको चाहिँ हात छ भन्ने कुरा चाहिँ उहाँले गरिरहनु भएको छ क्या मिडियामा। भनेपछि प्रतिवेदनमा चाहिँ रवि लामिछानेले सहकारीको रकम अपचलन गरेकै हो भन्ने त्यहाँ कुरा लेखेरै तपाईँलाई त्यो दिन चाहिँ अलि छटपटी भएको थियो त? सूर्य थापाजीले त्यस्तै भनिरहनु भएको छ।
होइन, अब यो त प्रतिवेदनमा हुन त अब मैले हस्ताक्षर गर्यो भनेर उहाँ लगायत अन्य साथीहरूले चर्चा गरेको म सुनिरहेको छु, तर उहाँले पनि हस्ताक्षर गरेको प्रतिवेदन लगायत अन्य साथी हामी सातैजनाले संयुक्त रूपमा हस्ताक्षर गरेको प्रतिवेदनले स्पष्ट रूपमा नै पेज नम्बर 449 भनिदिन्छु म, त्यो पढ्यो भने स्पष्ट के भन्छ भने रवि लामिछानेको संलग्नता सहकारीबाट रकम प्रवाह हुने क्रममा कतै पनि देखिएको छैन। रकम गइसकेपछि त्यो पछि भन्ने पनि शब्द छ कि जति बेला गोर्खा मिडियामा पुग्यो त्यसपछि बल्ल रवि लामिछानेको संलग्नता देखिन्छ भनेर त्यो प्रतिवेदनमा स्पष्ट लेखेको छ। त्यसमा म लगायत उहाँले पनि सिग्नेचर गरेको प्रतिवेदन हो। त्यसले गर्दाखेरि त्योभन्दा बाहिरका तथ्यहरू हामीसँग छैनन्। त्योभन्दा बाहिरको विचार व्यक्त गर्नु भनेको आफैले लेखेका
तपाईँलाई एकदम छटपटी भएको थियो अरे हस्ताक्षर गर्ने बेलामा भनेर धेरैवटा मिडियामा सूर्य थापाजीले भन्नुभएको छ त्यो दिन।
त्यो छटपट्टि चाहिँ अब स्वाभाविक रूपमा यो मेरो पार्टीको सभापतिसँग जोडिएको विषय भएको भएर इभन त्यो जे लेखिएको छ त्यो विषयमा त कन्सेन्ट त एक हिसाबले, किनभने यो त पोलिटिकल एउटा कुरा के पनि बिर्सिन हुँदैन भने संसदीय छानबिन समिति चाहिँ पोलिटिकल समिति, राजनैतिक समिति पनि हो। त्यसमा लेखिने शब्द, भाषा, वाक्यहरूको नि अर्थ हुन्छन्। कुन वाक्य लेख्ने, कुन शब्द लेख्ने भन्ने कुरामा चाहिँ केही विषयहरूमा मैले छलफल गरेकै हो। त्यसमा म त्यो तथ्यलाई म नकार्दिनँ, त्यो डिनाइ गर्न पर्ने आवश्यकता देख्दिनँ। केही विषयहरूमा छलफल भएकै हो, कसरी लाने त त्यहाँ भएका विषयहरूलाई मैले यस्तो यस्तो आउँदैछ भनेर मैले उहाँलाई जानकारी दिनु पनि पर्थ्यो, किनभने उहाँसँगै सम्बन्धित भएर यो प्राविधिक रूपमा समितिको टिओआरमा रवि लामिछाने भन्ने लेखिएको थिएन, तर त्यो आन्तरिक रूपमा छलफल भएका डाइनामिक्सहरू, अन्य जो मान्य सांसदज्यूहरूको भाव कता जान खोज्दै हुनुहुन्छ भन्ने त म त्यो अव्यक्त भावहरू पनि बुझ्थेँ। मैले ती कुराहरू त पूर्ण रूपमा सूचित गर्नुपर्छ भन्ने हिसाबले मैले निरन्तर म संवादमा रहन्थेँ र अन्तिम बेला पनि ती शब्दहरूमा पनि हामीले यी शब्दहरू जाँदैछ, यो शब्द ठिक हुन्छ कि हुँदैन, त्यसको इम्प्लिकेसन्स भोलि के हुन्छ भन्ने इभन आज पनि त प्रश्न त उठिरहेको छ नि त, जे सिग्नेचर गरियो त्यो सिग्नेचरै पनि नगरे भए हुन्थ्यो भन्ने पनि एउटा तर्क छ, एउटा तर्क छ,
अहिले त्यो आवाज पनि आइरहेको थियो, तपाईँहरूले चाहिँ साइन नगर्दा पनि हुन्थ्यो भन्ने पनि एउटा आवाज त आइरहेको छ अहिले।
आवाज आइराखेको छ भन्दै त्यो इम्प्लिकेसन बुझेर नै भोलि यी अनेक खाले प्रश्नहरू उठ्न सक्छन् भनेर र विशेष गरी पार्टी सभापतिसँग जोडिएको विषय भएर मैले उहाँसँग संवाद गर्नुपर्ने, उहाँसँग कन्सेन्ट लिनुपर्ने नै थियो।
तपाईँलाई लागेको थियो संसदीय छानबिन विशेष समितिमा तपाईँ एज अ मेम्बरको रूपमा, एज अ ल मेकर त्यहाँ तपाईँ प्रवेश गर्दै गर्दा, त्यो टिममा बस्दै गर्दा सूर्य थापाजीको नेतृत्वमा तपाईँलाई लागेको थियो अहिले जसरी कुराहरू आइरहेछन् त्यहाँ भनौँ न अहिले जस्तो त्यहाँ तपाईँको खास फाइनल उद्देश्य भनेको त जुन सहकारीमा रकम जसको चाहिँ बचतकर्ताको डुबेको छ त्यो रकमलाई चाहिँ कुन वेबाट, कुन बाटोबाट चाहिँ फिर्ता गर्न सकिन्छ भन्ने पनि एउटा फाइनल तपाईँहरूको एउटा डेस्टिनेसन भनौँ अथवा लक्ष्य त तपाईँहरूको त्यहाँ थियो होला। तपाईँलाई लागेको थियो त्यो समिति संसदीय छानबिन विशेष समिति सहकारी ठगीको विषयमा बन्नु भनेको चाहिँ आज रास्वपाका पार्टी सभापतिको लागि नै यत्तिका फोकस हुने यो खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नकै लागि हो कि अहिले जुन खालको सिनहरू सिनारियो देखिँदैछ यही खालको स्थितिकै लागि हो कि भन्ने त्यो कहीँ कतै महसुस मनमा लागेको थियो तपाईँलाई त्यस बेला?
त्यति बेला त लागेको थिएन। त्यति बेला समिति भित्र भएका धेरै छलफलहरू ले मूलत बचतकर्ताको रकम फिर्ता कसरी गर्न सकिन्छ, बचतकर्ताको लाखौँ बचतकर्ताको अरबौँ रुपियाँ विभिन्न सहकारी मार्फत फँसेको छ, उहाँहरूको बचत रकम फिर्ता गर्नुपर्छ, त्यो नै न्यायोचित हुन्छ भन्ने दृष्टिकोण हाबी थियो र त्यो दृष्टिकोणमा हामीले समितिको प्रतिवेदन पनि लेखेका छौँ। यदि प्रतिवेदनलाई एकदमै प्रतिवेदनको सिफारिस खण्डलाई राम्रोसँग अध्ययन गर्ने हो भने हामीले केसम्म लेखेका छौँ भने हामीले त्यहाँ सहकारी नै चलाउने, अब रविजी त सहकारी सञ्चालकै होइन, सदस्य पनि होइन, सहकारी नै सञ्चालन गरेर अपचलनमा परेका थुप्रै व्यक्तिहरू जो अहिले जेलमा हुनुहुन्छ उहाँहरूलाई ल्याएर पनि समितिले सोधपुछ गरेको थियो। त्यो क्रममा हामी त्यो समितिका सदस्यहरू स्पष्ट के भएका थियौँ भने जेलमा राखेर चाहिँ समस्या समाधान हुँदो रहेछ है, विशेष गरी बचतकर्ताको रकम फिर्ताको हकमा। त्यस्तो व्यक्तिलाई पनि जो आज जेलमा हुनुहुन्छ बरु सकिन्छ भने सरकारले उहाँहरूको पासपोर्ट सिज गरेर हुन्छ कि उहाँहरूको सम्पत्ति रोका गरेर हुन्छ कि उहाँहरूलाई सीमित परिधिमा मात्रै बस्न दिएर हुन्छ कि उहाँहरूलाई जेल बाहिर राख्यो भने बल्ल सहकारी सञ्चालनमा आउँछन्, उनीहरूको जुन एसेट हुन्छ, सम्पत्ति हुन्छ, त्यो बिक्री वितरण गर्न सक्छन् र त्यो मार्फत आएको आम्दानीबाट बचतकर्ताको रकम फिर्ता गर्न सक्छन्। त्यो हदसम्म सोचेर बरु जेलमा नराख है, जेल समाधान होइन है भनेर त्यो प्रतिवेदनमा हामीले त्यसरी सुझावहरू, विभिन्न सुझावमध्ये एउटा सुझाव त्यो छ कि त्यसको दृष्टिकोण हामीले त्यति बेला के सोचिराखेका थियौँ भने बचतकर्ताको रकम कसरी फिर्ता गर्ने त भन्ने दृष्टिकोण हाबी थियो। तर अब दुर्भाग्यवश अब जस्तै उदाहरणको लागि यो नियमनको निकायको ठुलो फेलियर देखिन्थ्यो। नियमन गर्ने निकाय संयन्त्र नै कतिपय कानुनमा भएका संयन्त्रहरूको पनि सरकारले केही बनाएकै देखिँदैन। अनि अर्को कुरा, सहकारी चाहिँ पछिल्लो समय कसैले एक्टिभली सक्रियतापूर्वक नियमन गरेकै देखिया थिएन। त्यो भएर हामीले 3 महिनाभित्र सहकारी प्राधिकरण बनाऊ भनेर डेडलाइनै तोकेको थियो प्रतिवेदनमा। 3 महिना अस्ति सकियो, 2 दिन अगाडि सकियो, त्यो प्राधिकरण बन्दा पनि बनेन। सरकारले त्योतर्फ कुनै विधेयक बनाइरहेको, संसदमा टेबल गरेको पनि देखिया छैन। अघि तपाईँले अनौपचारिक संवादमा मिडियाको अध्यादेश ल्याउँदैछ भन्नुभएको थियो होइन?
नल्याइ भएको छैन अरे, सञ्चार मन्त्री बोलिरहनु भएको छ।
अब जसरी नै अब सरकारको विरोध बढ्यो सोसियल मिडिया भनेर कन्ट्रोल गरौँ भनेर ध्यान दिने सरकारले लाखौँ सहकारी बचतकर्ताको बचत फिर्ता गर्नको लागि अध्यादेश ल्याउन सक्थ्यो।
सहकारीको पीडितहरू
3 महिना त बित्यो नि, त्यो पनि छैन।
त्यो पनि छैन।
भनेपछि बचत
सहकारी पीडितको प्रदर्शनमा लाठी टाउको फुटाउनेहरू खुट्टा भाँच्नेसम्म भएको छ।
भएको छ, त्यसपछि फेरि सहमति गरिहाल्छ, हामी फिर्ता दिन्छौँ भनेर सयौँ दसौँवटा चाहिँ सहमति भएको छन् फिर्ता दिने। हामीले साना बचतकर्तालाई पैसा फिर्ता दिन सकिन्छ भनेर धितो ऋणपत्र जारी गर्ने सुझावहरू दिएका थियौँ। त्यो बचत फिर्तासँग सम्बन्धित विषयमा कतै पनि सरकारले ध्यान दिएको देखिँदैन। खालि पछिल्लो समय एकदमै सम्पूर्ण सहकारी देशका यी अरबौँ रुपियाँ अपचलन भएको सहकारीको सम्पूर्ण जिम्मा रवि लामिछाने हो भनेको जस्तो हिसाबले सरकार रवि लामिछानेप्रति प्रतिशोधमा उत्रिएको बाहेक सहकारी समस्या समाधान गर्नेतर्फ सरकार अगाडि बढेको मैले देखेको
जस्तो नि मान्यो त्यति बेला संसदीय छानबिन विशेष समिति बनाउनको लागि तपाईँहरूकै पार्टी सभापति रवि लामिछानेले पनि हुन्छ बनाउनुहोस् भनेर उहाँले ओपनै गरिदिनु भएको थियो र तपाईँहरूमा पनि एक किसिमको जुन एउटा उत्साह पनि थियो अहिले तपाईँले भने जस्तै, किन उद्देश्य के थियो भने सहकारीमा पीडितहरूको रकम चाहिँ फिर्ता हुन्छ कि भन्ने त्यही थियो नि त आशा, त्यसले गर्दा तपाईँहरू उत्साहित हुनुहुन्थ्यो।
छु।
त्यो समितिको सदस्य बन्दै गर्दा तपाईँको त्यो उत्साह र आज जुन खालको परिवेश र जुन सिनारियो देखिँदैछ, के फिलिङ्समा केही डिफ्रेन्सेसहरू आइरहेछ अहिले तपाईँलाई?
त्यही मैले अघि जोडेकै विषय त्यो जुन हामी चाहिँ बचतकर्ताको साँच्चै न्यायपूर्ण, मलाई के लागेको थियो भने
भनेको यो स्थिति आउँछ भन्ने थाहा भएको तपाईँ सायद बस्नु पनि हुन्न थियो होला।
पक्कै बस्दैन थिएँ, त्यो अर्थै मिनिङलेस थियो।
यो खालको कन्डिसन हो भने त त्यो अर्थै मिनिङलेस छ।
किनभने त्यहाँ बसिसकेपछि हामीले सांसद जनप्रतिनिधि भइसकेपछि हाम्रो आँखाले प्राविधिक कानुनलाई मात्रै हेर्नु हुँदैन, न्याय हेर्नुपर्छ। यो विषयको न्याय के हो त, जस्टिस के हो त हेर्ने हो नि त। प्राविधिक रूपमा मैले अघि पनि भने सहकारीको ठगी पैसा अपचलन हुँदा कानुनको हिसाबले कोही मान्छे जेलमा हुनु प्राविधिक रूपमा कानुनी हिसाबले सही हो, तर अल्टिमेट न्याय त्यो हो त। 7 वर्ष कोही मान्छे जेलमा बस्यो अरे, सहकारी रकम चाहिँ पीडितले के पाए त?
रकम फर्केन अरे, पीडितलाई के पायो त?
हो, मैले त्यो भन्न खोजेको। न्याय र कानुन कहिले कहिले फरक हुन सक्छ र हामी जनप्रतिनिधिले हेर्ने, राजनीतिज्ञले हेर्ने चाहिँ न्यायको आँखाबाट हो। र हाम्रो प्रतिवेदन यदि राम्रोसँग पढ्ने हो भने र त्यसका सिफारिसहरूलाई गम्भीरतापूर्वक मनन गर्ने हो भने हामी जो 7 जना थियौँ त्यसले समितिको प्रतिवेदन लेख्दै गर्दाखेरि न्यायलाई अगाडि बढाउन खोजेको थियो। तर दुर्भाग्यवश अहिले भनौँ न, अहिले कम्तीमा पनि जो साना बचतकर्ताहरू अहिले अब राजनीतिक नेताहरू भाषण गर्दा त के अरे मकै पोलेका रकमबाट टिभी चलायो भन्नुहुन्छ, साग बेचेकाको भन्नुहुन्छ, उदाहरण दिनुहुन्छ, मान्छेको इमोसनसँग खेल्नुहुन्छ।
साग बेचेका,
तर आफू शक्ति र सत्तामा हुँदाखेरि 2/3 शक्ति के का लागि त? न्याय दिनलाई होला नि त। त्यही साग बेचेको, त्यही सानो पसल चलाएको, त्यही मकै बेचेको दिदीले पैसा पाउनु भएको छैन भने समिति एउटा पावरफुल समितिले 104 दिन काम गर्छ, 3 महिना प्लस, त्यसपछि अर्को 3 महिना केही पनि हुँदैन भने चाहिँ 6 महिना त हामीले खेर फालेनौँ र आजको दिनसम्म।
त्यही मकै पोलेको
त्यो शक्तिको अर्थ के त?
पीडित पीडित नै छन्।
पीडित पीडितै छ, ऊ सडकमा आउँदा उसले पिटाइ खान्छ, लाठीचार्ज खान्छ, टाउको फुटाउँछ भन्ने मात्रै हो, खालि सरकारको विरोध नगर भनेको हो त।
त्यो भनेको त तिमीहरू नआओ सडकमा भनेको हो नि त, न्याय माग्न नगर भने हो।
तर उसले न्यायमा आउँदाखेरि पनि उसले ऊ न्याय अन्यायमा परेको छ, मेरो बचत फँसेको छ, मान्छेले जग्गा बेचेको पैसा छ, मकै पोलेको पैसा छ, अनेक खाले पैसा छ नि त त्यहाँ त। त्यो पैसा उसले पाउनुपर्छ भन्ने त उसको दाबी ठिक हो, तर दिने कसरी भन्ने सुझावहरू समितिले दिएको थियो, तर एउटा पनि कार्यान्वयनमा गएको देख्ने व्यवस्था पुरै गरेको
त्यो नजरअन्दाज गरियो, व्यवस्था गरियो, त्यसलाई त्यसरी राखिएको छ। माननीयजी, तपाईँलाई के लाग्छ त अहिलेको सरसर्ती कन्डिसन हेर्दाखेरिमा, जस्तो तपाईँले भन्नुभयो कि हाम्रो प्रतिवेदनको अक्षरशः पालना भएको छैन, बचतकर्ताको रकम फिर्ता गर्ने कुरो पनि भएको छैन, र त्यस्तै गरी अर्को पाटो हेर्ने हो भने चाहिँ जस्तै मलाई अहिले पनि स्मरण छ त्यो प्रतिवेदनको, अब म यदि गलत रहेछु भने करेक्सन गरिदिनुहोस् किनभने तपाईँ त्यहीँ हुनुहुन्छ समितिको सदस्य। जस्तो जीबी राईले नै आज रवि लामिछाने र जीबी राईको जुन कुरा आइरहेछ, जीबी राईले नै गोर्खा मिडिया नेटवर्क प्रणाली खोल्नु अघि कुनै टेलिभिजनमा पैसा लगेका रहेछन्, सहकारीकै पैसा लगेको तपाईँको प्रतिवेदनले पनि भनौँ, त्यो टेलिभिजनका साहु चाहिँ अहिलेको दुईवटा कङ्ग्रेस र एमालेको चाहिँ सरकार घरमै बनाउँदा हिँडिरहेछन् होइन। कङ्ग्रेसकै अब जुन उपसभापतिको पनि नाम चाहिँ आएको छ तपाईँहरूकै प्रतिवेदनमा, र अहिले सूर्य थापाजीले पछिल्लो समयमा चाहिँ रवि लामिछानेको परिवार यो भनेर जोड्दै हुनुहुन्छ। त्यस्तै अब पछिकै कुरा गर्ने हो भने त ऋषिकेश पोखरेलकै परिवारको पनि त कुरा आइरहेछ, नेकपा एमालेका माननीय सांसद। भनेपछि त्यो प्रतिवेदनमा जुन कुराहरू चाहिँ लेखिएको छ नि, अहिले जसरी रवि लामिछानेलाई अनुसन्धान गरिएको छ त्यसै गरी तपाईँहरूले जीबी राईकै पैसा, सहकारीकै पैसा हाल्ने जुन टेलिभिजन जसले चाहिँ अहिले दुईवटा काङ्ग्रेस एमालेको सरकार बनाए, उनीहरूलाई चाहिँ किन अनुसन्धानमा ल्याइराखिएको छैन होला भन्नुहोस् त?
स्पष्ट देखिन्छ। यो AP1 को विषय हामीले समितिको प्रतिवेदनमा लेखेकै छौँ, प्रष्ट छ।
प्रष्ट छ नि, कुनै कन्फ्युजन छैन
पैसा त्यहाँ जीबी राईको पैसा गएको छ भन्ने सूचना छ भनेर स्पष्ट लेखा छ, प्रतिवेदनमा छ।
ऊ प्रतिवेदन।
त्यसपछि मितेरी सहकारीमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषय पनि जोडिएर आयो। ऋषिकेशजीको चाहिँ अलि पछि आएको थियो, हामीले त्यो समेत अलि भ्याएनौँ, तर विषय अलि अलि ढिलो ढिलो अन्तिम अन्तिम हामीले समितिको प्रतिवेदन बुझाइहाल्नुपर्छ भन्ने हतारो हुँदै गर्दाखेरि त्यो विषय उठ्यो, त्यसलाई प्रतिवेदनले समेटेन।
त्यहाँ समेट्नलाई समय अभाव भन्नुभयो सूर्यजीहरूले, तपाईँहरूले
तर मुद्दा त एउटै हो नि त, मुद्दा त सहकारीको रकम अपचलनसँग जोडिएको विषय हो र सहकारीकै रकम अपचलनमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा संलग्न भएका कङ्ग्रेस एमालेका अब धनराज गुरुङलाई एकछिन बोलाएर बयान लियो, छोडियो। आज 2 महिनाभन्दा बढी हुँदाखेरि रवि लामिछाने हिरासतमै हुनुहुन्छ, थुनामै हुनुहुन्छ। अब ऋषिकेश पोखरेलजीको त न बयानको चर्चा भयो न केही भयो, यत्तिकै त्यो विषय नै सामसुम पार्न खोजेको जस्तो देखिन थालेको छ। त्यस्तै अन्य जुन अहिले सत्तापक्षीय नेताहरूको विषय उठान हुँदाखेरि अन्य केसमा पनि पछिल्लो समय त्यो देखिन्छ। अब लीला बल्लभजीको कोशी प्रदेशको मन्त्रीज्यूकै विषयमा प्रश्न उठ्यो होइन, त्यो विषय पनि त्यो विषयले पनि कुनै पनि टुङ्गोमा पुगेन, त्यसलाई अल्टिमेटली क्षम्य गरियो र त्यसलाई कानुनी रूपमा पनि क्षम्य हुने गरेर त्यसलाई अगाडि बढाएको देखिन्छ।
मानव तस्करीकै इस्यु आएको थियो,
त्यसले स्पष्ट रूपमा के देखिएको छ भने रवि लामिछानेप्रति स्पष्ट रूपमा राजनीतिक प्रतिशोधको बाटोमा सरकार गएको र आफ्नालाई जसरी पनि जोगाउने रासोपा र रवि लामिछानेमाथि चाहिँ आक्रमण गर्ने मोडमा सरकार देखिन्छ।
भनेको यो संसदीय छानबिन विशेष समिति चाहिँ अहिले यसो हेर्दै जाँदा रवि लामिछानेकै लागि पो बनाइएको रहेछ कि क्या हो त्यस बेला भन्ने महसुस हुन थालेको छ।
त्यो स्पिरिट त्यो छैन, त्यो प्रतिवेदनको कन्क्लुजनले नै त्यो भन्दैन, सिफारिसले नै त्यो भन्दैन, तर सरकारको रवैयाले चाहिँ ठ्याक्कै त्यो गरेको छ भनेको यो बाहेक अरू उद्देश्य थिएन भनेको जस्तो हिसाबले यसलाई चित्रण पनि त्यही हिसाबले गरिएको छ, गर्ने प्रयास गरिएको छ। विभिन्न खाले मिडियामा आउँदाखेरि पनि अन्य विषय नजर अन्धार भएर रवि लामिछानेको विषय मात्रै अलि अत्यन्त बढी हाइलाइट गर्ने गरिएको छ। त्यसले गर्दाखेरि पछिल्लो समय यो मैले अघि पनि भने सहकारीको सबै समस्याको दोष चाहिँ रवि लामिछानेमाथि छोड राखेर सरकारले आफू चाहिँ केही नगरेर दोषमुक्त हुन खोजेको जस्तो देखिन्छ।
जस्तो अहिले जसरी मिडियामा हिजो पनि बोलिरहनु भएको थियो, अहिले प्रेस मिटै गर्न थाल्नुभयो, सूर्य थापाजीलाई चाहिँ तपाईँ पनि समितिकै एउटा सदस्य भएको नाताले के सजेस्ट गर्न चाहनुहुन्छ?
मलाई लाग्छ सूर्य थापाजीको प्रतिवेदन बनाउने क्रममा अत्यन्त अहम भूमिका रह्यो। सभापतिको चेयरबाट जुन मेहनत उहाँबाट भएको छ, हामी सबै अत्यन्त प्रभावित भएका थियौँ। यो सायद यस्ता कम यति अलमोस्ट 3 महिना दिएको थियो, हामीले 15 दिन जति थप्यौँ होइन। दिएको समयभित्र यस्तो गहन प्रतिवेदन सायदै बनेका थिए र नेपालको संसदीय इतिहासमा त्यो श्रेय उहाँमा जान्छ, त्यो श्रेय उहाँले पाउनु पनि भएको थियो त्यति बेला। तर पछिल्लो समय उहाँका सार्वजनिक टिप्पणीहरूले उहाँको आफ्नै ओज घटेको हो कि भन्ने जस्तो देखिन थालेको छ र मेरो अत्यन्त राम्रो पर्सनल सम्बन्ध पनि भएको हिसाबले मेरो उहाँप्रतिको रिक्वेस्ट चाहिँ त्यो सभापतिको चेयर को ओज चाहिँ त्यसलाई चाहिँ कायम राखिराख्न अनुरोध गर्छु।
म पनि त्यसैको सदस्य हुँ, मेरै सभापति हुन् कुनै दिनका भन्ने त्यो खालको फिलिङ्स आउँछ। अब अर्को महत्त्वपूर्ण मैले विषय यहाँ जोड्न चाहेँ, ठ्याक्कै मलाई स्मरण आयो, रवि लामिछानेले इजलासमा के भन्नुभएको थियो भने श्रीमान समक्ष, श्रीमान अहिले त मध्यान्तर भएको छ, स्क्रिप्ट राइटर चाहिँ सूर्य थापा हुन्, त्यो स्क्रिप्ट अनुसारको अहिले छायाङ्कन भइरहेको छ, अहिले मध्यान्तर भएको छ भन्ने त्यो खालको कुरा गर्नुभएको थियो। यो कुरालाई चाहिँ हामीले कसरी लिने?
यसलाई चाहिँ यो प्रतिवेदनको हकमा हाम्रो पार्टी सभापति रवि लामिछानेले बोल्नुभएको हो जस्तो मलाई लागेको छैन, तर पछि सूर्यजीका विभिन्न खाले सार्वजनिक टिप्पणीमा उहाँले अन्तर्वार्तामा बोलेका फलाने घुमाइन्छ, उहाँले त्यो प्रतिवेदनमा त हामीले त्यस्तो केही पनि लेखेका छैनौँ नै, थिएनौँ नै।
फलाना फलाना जिल्ला घुमाइछ
त्यसले गर्दाखेरि पछि विभिन्न मिडियामा उहाँले बोलेका कुराहरू हेर्दाखेरि उहाँले जे जे भन्नुभएको थियो, एउटा मिडियामा उहाँले हामीले भनेको माने भइहाल्छ नि, हामीले आफै मात्रै जान्ने छु भन्ने हो र भन्ने उहाँले भनेको पनि त्यो रेकर्डमै छ।
इमेज टेलिभिजनमा जगदीशजीसँग
त्यसले गर्दाखेरि यिनीहरूलाई यसलाई त देखाइदिनु पर्छ, हामीलाई यसले सिकाउने भन्ने किसिमको अन्तर्वार्ताहरू पनि उहाँको देखिया छ। त्यो अर्थमा चाहिँ पूर्ण रूपमा एटलिस्ट नियोजित हो कि भनेको जस्तो देखिन चाहिँ थालेको छ।
भनेको तपाईँका पार्टी सभापतिले त्यो संसदीय छानबिन विशेष समितिको प्रतिवेदन भन्दा पनि उहाँका पछिल्ला मिडियामा आएका अन्तर्वार्ता र उहाँका एक्टिभिटिजलाई चाहिँ उहाँले मार्क गर्नुभएको भन्ने।
हजुर हो, त्यो मेरो बुझाइ, किनभने त्यो रेकर्डमै छ, विभिन्न इन्टरभ्यूमा हामी देख्छौँ पनि, किनभने उहाँले बोलेका कुराहरू, सूर्य थापाजीले बोलेका कुराहरू र हाम्रो प्रतिवेदनमा भएका तथ्यहरू एउटै देखिँदैनन्। त्यो अर्थमा पनि म अथवा हाम्रो छलफलमा पनि म त्यो समितिमा हुँदै गर्दाखेरि कुनै म अलमोस्ट सबै जस्तो बैठकमा उपस्थित थिएँ, त्यसले गर्दाखेरि त्यस्ता खाले छलफल हामीले गरेका थिएनौँ। खालि हाम्रो धेरै जस्तो ध्यान नै तथ्य पत्ता लगाउने र तथ्यको आधारमा बचतकर्तालाई न्यायोचित एउटा निष्कर्षमा पुर्याउने, बचतकर्ताको रकम फिर्ता गर्ने खाले यस्ता खाले संवादहरूमा म सहभागी भएको हो। त्यसपछि अब म त्यो औपचारिक समितिका बैठकभन्दा बाहिर भएका पार्टीका कोठाहरूमा भएका बैठकहरूमा त म थिइनँ। त्यहाँ कुनै योजना बनेको थियो भने ती कुरा उहाँले सार्वजनिक टिका टिप्पणीमा गरेकै विषय हुन्।
जस्तो नि अब सूर्य थापाजीले तपाईँ र रमेश प्रसाईलाई चाहिँ अलिकति लक्षित गरेर तपाईँहरूप्रति चाहिँ अलिकति आक्रोश पोखिरहनु भएको पनि देखिन्छ कहिलेकाहीँ। तपाईँहरूले केही त्यस्तो गर्नुभएको थियो तपाईँले?
मैले त्यो मैप्रति त मैले खासै त्यति धेरै पाएको छैन, खै मैले मिस पनि गरेँ होला। उहाँको बढी मैले त्यो पछि पनि हेर्दाखेरि उहाँको मिडिया र व्यक्तिगत रूपमा कुरा गर्दा पनि यो क्लिन चिट भनेको चाहिँ कहाँ छ भन्ने कुरामा चाहिँ उहाँ अलि बढी आक्रोश भन्नेमा चाहिँ उहाँको अलि बढी आक्रोश पाएको छ समग्र रासोपा प्रति।
सुपर फ्लप भयो क्लिन चिट भन्ने राजसभाको। भनेको तपाईँले शिशिर खनालले चाहिँ यो क्लिन चिट भनेर चाहिँ हवा फिजाए, गलत ब्रिफिङ गरे भन्ने नै छ नि त आशय उहाँको।
हजुर, त्यसमा चाहिँ उहाँको एक किसिमको रिजर्भेसन देखिन्छ। तर स्पष्ट म आज पनि त्यो अडानमा छु, क्लिन चिट नै थियो।
प्रतिवेदनमा क्लिन चिट नै हो।
शब्द होइन, शब्द आशा हामीले त त्यो त आफ्नो भावना एक्सप्रेस गरेको हो नि त शब्द मार्फत। प्रतिवेदनले के भन्यो भने आरोप संसदीय समिति कि बन्ने प्रिटेक्स्ट भने कुन वातावरण कुन पृष्ठभूमिमा बनेको त? रवि लामिछानेले सहकारीको पैसा अपचलन गरे, त्यो अपचलन गरेको पैसा लगेको तथ्य प्रमाणहरू छन्,
त्यो त गगन थापाले नै पेपर देखाउनु भयो नि, 15वटा पेपर भन्ने हो।
त्यो संसदमा भनिएको हो नि त। त्यसैको आधारमा समिति बन्ने बाटो तय भएको हो। तर प्रतिवेदन बन्दै र अन्त्यमा निष्कर्षमा त्यही प्रतिवेदनमा जहाँ सुर्य थापाले नै हस्ताक्षर गर्नुभयो, मैले पनि हस्ताक्षर गरेको प्रतिवेदनले के भन्यो भने सहकारीबाट रकम प्रवाह हुने कुनै पनि प्रक्रियामा रवि लामिछानेको संलग्नता भएको तथ्य प्रमाण भेटिएन, त्यति लेखियो, हामी सबैले साइन गऱ्यौँ। भनेपछि जे मूल आरोप हामी आरोप लगाइएको थियो सहकारीबाट रकम रवि लामिछानेले अपचलन गर्यो, त्यसको तथ्य प्रमाण छ भन्ने जुन मूल आरोप थियो त्यो मूल आरोप त पुरै खण्डन भयो नि त। त्यो खण्डित भएको विषयलाई हामीले अब सामान्य भाषामा सामान्यीकरण गरेर क्लिन चिट भनेको हो।
भनेको तपाईँले यस्तो हावा कुरा फिजाएको त होइन, जसरी अहिले सुर्य थापाले भनिरहेछ शिशिर खनालले नै हो यो क्लिन चिट भनेर रवि लामिछानेलाई भ्रम छ अरे भन्ने कुराहरू सूर्यजीको
म भने नि आज पनि अब त्यो स्पष्टतामा म आज पनि छु, किनभने आज पनि रवि लामिछाने हिरासतमा भएको 60 दिनभन्दा बढी भयो, आज थप 4 दिन थपेको छ।
फेरि आज 4 दिन थप्या छ।
प्रहरीले यत्रो अनुसन्धान गरिसकेको विषयमा पनि आज पनि उपलब्ध, अब मिडियामा त हरेक दिन आइरहेको छ, हामीले त हुन त औपचारिक रूपमा त्यो प्रतिवेदनमा के छ त मैले हेरेको छैन, त मिडियामै आएकै कुराहरू सूचनाहरू समाचार पढ्दा पनि रवि लामिछानेले कतैबाट ऋण मागेको, इभन गोर्खा मिडियाकै हकमा पनि रवि लामिछानेले ऋण मागेर लगेको, रवि लामिछानेले आफ्नो व्यक्तिगत खातामा पैसा लगेको प्रत्यक्ष रूपमा भन्ने देखिएको भन्ने अहिलेसम्म मैले नदेखेको भएर त्यही कुरा हामीले समितिको प्रतिवेदनमा लेखेको हो।
अहिले रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल लामिछानेको नाम जसरी मिडियाहरूमा चाहिँ आइरहेछ, जुन किसिमले समाचार लेखिएको छ, त्यो समाचार पढ्दा तपाईँलाई कस्तो लागिरहेछ?
अत्यन्त दुर्भाग्य देखिन्छ। अब कसैको व्यक्तिगत नाम, कसैको सम्बन्ध, एउटा सार्वजनिक पद धारणा गरेको व्यक्तिको पनि निजी जीवन हुन्छ, हामी सबैका निजी जीवन छौँ। त्यो सामान्य निजी जीवनसँग जोडिएको व्यक्तिलाई पनि जबरजस्ती जोड्ने प्रयास आज गरिएको देखिन्छ। अब त्यस्तै विषयहरूमा कुनै यसमा अलिकति हाम्रो लैङ्गिक जुन विभेद छ हाम्रो समाजको सोचाइको, त्यो पनि कता कति जोडिएको, जुन जेन्डर बायसनेस, कुनै एउटा फिमेल पात्र जोडिँदा उसको पुरुष पार्टनर भनौँ न हस्बेन्डहरूलाई कम जोड्छ मिडियाहरूमा, यसो याद गरियो भने। तर रवि लामिछाने जोडिएको विषयमा जबरजस्ती अहिले निकिताजीलाई पनि जोडिएको छ, भोलि अरूलाई पनि जोडिएला। त्यो विषय चाहिँ किनभने निकिताजीमाथि अनुसन्धान भएको कुरा मैले सुनेको थिएँ छैन,
मिडियामा लेखिरहेछ, कान्तिपुर पत्रिकाको आज फ्रन्ट पेजमा छ।
त्यो छापियो। तर जस्तै पक्राउ पुर्जी जारी भएको अनुसन्धान प्रहरीले गर्छु भनेको त रवि लामिछाने हो नि त। कतै पनि निकिताजीको पनि त आफ्नो नेपालको कानुनले दिएको अधिकारहरू त निकिताजीमाथि पनि त लागू हुन्छ नि त। कोही व्यक्तिमाथि, कोही एउटा नागरिकमाथि, सार्वभौम नागरिकमाथि राज्यले यतिको अनुसन्धान गर्न पाउँछ? त्यो त गम्भीर प्रश्न खडा भएको छ नि। र त्यो पाउने कुनै एउटा व्यक्तिप्रतिको प्रतिशोधको नाममा त्यो पाउने भाष्य मेजर मिडियाहरूले इस्टाब्लिस गर्ने हो भने आज आफूले सृजना गरेको खाडलमा, आफूले खनेको खाडलमा भोलि हामी सबै पर्छौँ कि पर्दैनौँ त? यसमा गम्भीर हुनुपर्ने देखिन्छ। यो कस्तो भयो भने बाघले बाख्रा खायो भन्दा पनि काल पल्कियो भन्ने विषय चाहिँ अलिक गम्भीरता पूर्वक हेर्नुपर्छ कि जस्तो लागेको छ मलाई।
जस्तो निकिता पौडेल लामिछाने लेखेको फेसबुकको आज एउटा स्ट्याटस मैले हेरेको थिएँ आज बिहानको, उहाँलाई चाहिँ उहाँको निकिता पौडेल लामिछानेको चाहिँ पिताजीले, बुबाले चाहिँ फोन गरेर छोरी कसैले 22 करोड भनिरहेछन्, कसैले 25 करोड भन्दैछन्, कसैले 28 करोड 27 करोड भनिरहेछन्, तिमीसँग त धेरै पैसा रहेछ नि नानी, कहाँ छ त्यो पैसा भनेर भन्दा म भावुक भएँ, मैले किनेको घरको किस्ता पनि अहिलेसम्म तिर्न सकेको छैन भन्ने त्यो एकदमै भावुक खालको स्ट्याटस लेख्नु भएको थियो कि।
हजुर
त्यो तपाईँले पढ्नुभयो कि भएन?
हजुर, मैले पढेँ, आज पढेँ।
कस्तो लाग्यो त त्यो स्ट्याटस हेर्दा?
त्यही मैले त्यही मैले उहाँले पनि त्यो प्रश्न उठाउनु भएको छ, त्यो उहाँले कोट अनकोट पुरुषार्थ भनेर लेख्नु भएको छ होइन।
लेख्नु भएको छ,
त्यही विषय चाहिँ मैले भने नि, यो राज्यले जो माथि पनि एउटा ड्यु प्रोसेस, कानुनले दिएको प्रक्रिया पुरा नगरिकन अनुसन्धान गरेको हो भने त्यो आफैमा गैर कानुनी हो। र त्यसमाथि पनि मिडियाले आफ्नो धर्म निभाइरहेछ कि छैन त? मिडियाले त सरकारलाई प्रश्न सोध्ने होला नि त, ड्यु प्रोसेस गरिस् कि गरिनस् भनेर। रवि लामिछानेको हकमा ठिक छ, ड्यु प्रोसेस भइराखेको छ, हालाकि त्यो राजनीतिक प्रतिशोधबाट भइराखेको छ भन्ने हाम्रो बुझाइ हो र त्यो आज हरेक एउटा आम मानिसले त्यो कुरा बोली पनि राखेको छ। हरेक मानिसको मनमा म आफ्नै निर्वाचन क्षेत्र होस् अथवा विभिन्न जिल्लामा जाँदाखेरि मलाई स्पष्ट भनिने मान्छे बेच्ने मान्छेलाई यो सरकारले उन्मुक्ति दिन्छ, तर रवि लामिछानेमाथि किन पछि लागेको बाबु भनेर सोध्ने बुढा बुवा आमाले मलाई त्यस्तो प्रश्न सोध्नुहुन्छ। त्यसले गर्दाखेरि राजनीतिक प्रतिशोध हो भन्ने कुरा चाहिँ अहिले मैले भन्नै नपर्ने स्थितिमा आज आम जनताले बुझिसक्नु भएको छ। तर मिडियाको धर्म के हो? मिडियाले त सरकारलाई सचेत गराउने, खबरदारी गर्ने, त्यो धर्मबाट मिडिया बिस्तारै च्युत हुँदै गएको देखिन्छ।
खबरदारी गर्ने। हुन्छ मान्छे, अब फर्दर पछि के हुन्छ हामी कुराकानी गरौँला। के छ अहिले पोखराको पछिल्लो अपडेट जुन 4 दिन थप भएको छ, आज त्यहाँ केही कुराहरू चाहिँ रवि सरले पनि राख्नु भएको छ होइन श्रीमानको अगाडि, र यता रवि लामिछानेको अधिवक्ताहरूले पनि अब बुझाइ नै सकेपछि, अनुसन्धान प्रतिवेदन नै बुझाइसकेपछि हिरासतमा किन राख्नु पर्यो श्रीमान भन्ने कुराहरू पनि भएछ। खैर 4 दिन थप भइसकेको छ, पोखराको 4 दिन थप भइसकेको छ रवि लामिछानेको अनुसन्धानको लागि। के छ अहिले अब पछिल्लो अन्तिममा के भन्नुहुन्छ?
यस्तो छ, हामीले सुरुदेखि अनुसन्धानै नगर यो समिति बनाम भन्दा रवि लामिछानेले बनाम भनेकै हो, इभन संसदीय समितिकै हकमा त्यो कुरा हामीले मात्रै बोलेको होइन, पछि प्रचण्ड प्रधानमन्त्रीज्यूले आफैले पुष्टि गरिदिनु भएको छ। उहाँका पछिल्लो अन्तर्वार्तामा पनि रविजी र म त बनाउन चाहन्थ्यौँ, ओलीजी चाहनुहुन्थेन भनेर हामीले मात्रै बोलिराखेको छैनौँ कि तत्कालीन प्रधानमन्त्रीले नै भनिराख्नु भएको छ।
हो भनिरहनु भएको छ, सार्वजनिक कार्यक्रममा पनि बोल्नु भएको छ।
त्यसले गर्दा हामीमाथि प्रश्न उठ्दाखेरि अनुसन्धान नहोस् भनेर हामीले भनेका छैनौँ, रवि लामिछानेले पनि भन्नुभएको छैन अनुसन्धान होस्। तर हामीले सुरुदेखि के भनेको भने हिरासतमा राख्नुपर्ने आवश्यकता हामी देख्दैनथ्यौँ। र आज पनि अब कस्तो अनफर्चुनेट भयो भने उहाँको बयान सयान सबै सकियो, अब सरकारी वकिलको कार्यालयले पढ्न बाँकी छ भनेर उहाँहरूले अध्ययन गर्नुपर्ने समयको लागि रवि लामिछाने हिरासतमा बस्नुपर्ने भयो कि थप 4 दिन।
सकियो अध्ययनको लागि थप 4 दिन
अब हाम्रो जो रवि लामिछाने जीको अधिवक्ताजीहरू हुनुहुन्थ्यो उहाँले भन्नुभयो पोखरामै मात्रै भए पनि बस्ने गरेर तोकिदिनुहोस् भनेर उहाँले त त्योसम्म पनि डिमान्ड गर्नुभएको छ।
हो गर्नुभयो
किनभने आखिर त्यहाँ रवि लामिछाने चाहिँ 4 दिन हिरासतमा बसेर नयाँ तथ्य आउने त केही पनि होइन, अब त प्रतिवेदन पढ्ने मात्रै हो।
त भाग्न सक्छन् भन्ने तर्क चाहिँ उहाँहरूको रहेछ होइन, सरकार पक्ष,
त्यसले अब भाग्ने पनि होइन, हामी त भनिराखेका छौँ रवि लामिछाने जो आजको पूर्व गृह तथा उप प्रधानमन्त्री हो, आजको देशको सांसद हो, चौथो ठुलो दलको नेता हो, उहाँको फेरि म अनुसन्धानलाई सघाउँदिनँ भनेको एक दिन पनि छैन।
संसदीय दलको नेता
उहाँले सार्वजनिक टिका टिप्पणी, मिडिया, फेसबुक लाइभ मार्फत हरेक अनुसन्धानमा म सक्रिय रूपमा सहभागी हुन्छु भनेर प्रतिबद्धता व्यक्त गरेको मान्छे भाग्छन् भन्ने जस्टिफाई गर्ने आधार हामी देख्दैनौँ। त्यो अर्थमा पनि उहाँलाई हिरासतमा राखिराख्नु पर्ने जरुरत हामीले सुरुदेखि देखाएको थिएनौँ। तर अहिले हेर्दाखेरि त्यो 90 दिनको टाइमलाइन छ, त्यो 90औँ दिन पनि पुरा गरेर 91 दिन शनिबारलाई पुर्याएर सकेसम्म उहाँको हिरासतलाई लम्ब्याउने जस्तो स्थिति सकेसम्म दुःख पाओस् भन्ने नियत चाहिँ देखिन्छ,
पुरा पुरी प्रयोग भनेको सरकारको नियतमा चाहिँ प्रष्टै देखिन थाल्यो, खराब छ नियत सरकारको।
एकदम प्रष्ट देखि। त्यो कुरा आम मानिसले भन्न थाल्नु भएको छ आजकल चाहिँ। यो यति धेरै दुःख किन दिएको होला यो सरकार धेरै।
सुशीला कार्कीले बोल्नुभयो, पूर्व प्रधान न्यायाधीशले,
अहिले त पछि बाबुराम भट्टराईजीहरूले बोल्नुभयो, अन्य दलका नेताहरूले पनि बोलेको छ, तर धेरै आम जनता, मैले चाहिँ यो ठुलो मान्छेले के बोल्नुभयो भन्दा पनि आम जनताले के भन्छ, जिल्ला जिल्लामा म जाँदाखेरि चिया पसलमा के कुरा भइराखेको छ, टोलमा जाँदाखेरि घर घरमा के कुरा भइराखेको छ भने स्पष्ट रूपमा अत्यन्त दुराचार र दुराशय सरकार भयो भन्ने चाहिँ स्पष्टता देखिन्छ त्यो।
देवेन्द्रराज पौडेलले भर्खर मात्र भेटेर आउनुभयो माओवादी सांसद। हुन्छ मानजीव, तपाईँले समय दिनुभयो र अहिलेको अब यो जल्दो बल्दो विषय होइन, यसमा चाहिँ आफ्ना कुराहरू राखिदिनु भयो र अहिले जुन किसिमले बाहिर कुराहरू आइरहेको थियो त्यसमा केही क्लियर पनि तपाईँको साइडबाट भयो। समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
नमस्कार।